भलिबल सङ्घले एउटा हाम्रो यो रमाइलो कार्यक्रम, औपचारिक कार्यक्रम गर्न गइरहेको छ। यो कार्यक्रमका अध्यक्ष, काशी जिल्ला भलिबल सङ्घका अध्यक्ष, टाइगर ग्रुप अफ पोखरा नेपालका पनि कार्य समितिका संस्थापक सदस्य आदरणीय विष्णु गुरुङज्यू, नेपाल भलिबल सङ्घका उपाध्यक्षज्यू, काशी जिल्ला खेलकुद परिसङ्घका अध्यक्ष, हामी सबै टाइगर ग्रुपमा नै आबद्ध छौँ। यहाँ विभिन्न पदमा रहनु भएको छ। प्रोटोकल स्थापित अगाडि नै कार्यक्रम चलाउने कार्यक्रम सञ्चालकज्यूले भनिसक्नु भएको छ। यहाँहरू सबैलाई नेपाल भलिबल सङ्घको तर्फबाट, मेरो आफ्नो व्यक्तिगत तर्फबाट, विशेष गरेर टाइगर ग्रुप पोखरा नेपालको तर्फबाट हार्दिक सम्मान अभिवादन व्यक्त गर्न चाहन्छु। नेपालको राष्ट्रिय खेल भलिबल बनिरहँदा गण्डकी प्रदेशको एउटा भलिबलको एउटा उर्वर प्रदेशको रूपमा पनि चिनिने यहीँ हामीले देख्न सक्छौँ। अहिले धेरै बहिनीहरू, भाइहरू, खेलाडी साथीहरू यहाँ आज भलिबल खेलिराख्नु भएको छ। यो भलिबललाई अझ व्यवस्थित र अझ यसलाई पारदर्शी बनाउनको लागि टाइगर ग्रुप पोखरा नेपाल, काशी जिल्ला भलिबल सङ्घ, गण्डकी प्रदेश भलिबल सङ्घ, धेरै सङ्घहरू जन्मेका छन्। यही सन्दर्भमा पनि क्लबको रूपमा स्थापित किङ्स क्लब भलिबलले पनि, किङ्स क्लबले पनि एउटा भलिबल प्रतियोगिता गर्नु पर्यो भनेर लागिराखेको छ। हाम्रो यही कोर्ट हो, यही लेआउट हो, यहाँहरूले बुझिसक्नु भएको छ। नेपालको राष्ट्रिय खेल भलिबललाई अझ व्यवस्थित गर्नुपर्छ, कोर्टलाई फराकिलो बनाउनुपर्छ, ग्राउन्डलाई व्यवस्थित गर्नुपर्छ भनेर हामी टाइगर ग्रुपमा मात्रै नभइकन नेपाल भलिबल सिङ्गो नेपाल भलिबल सङ्घमै बसेर पनि हामीले धेरै प्रयास, अथक प्रयास गरिरहेका छौँ। गण्डकी प्रदेश अथवा स्थानीय तह, प्रदेश सरकार, सङ्घीय सरकारलाई पनि हामीले अनुरोध गरिसकेको अवस्था छ। यहाँहरू धेरैले बुझ्नु भएको छ। विशेष गरेर धेरै धेरै धन्यवाद। हाम्रो टाइगर ग्रुपको सदस्य नै हुनुहुन्छ, काशी जिल्ला खेलकुद विकास समितिको अध्यक्ष भएर अहिले हाम्रो मिलन गुरुङ आउनु भएको छ। यो रङ्गशालाको मुहारै फेर्ने अवसरमा उहाँ आफ्नो ठाउँमा पुग्नु भएको छ र धेरै काम भइसकेको छ। यो भलिबललाई आज यो ठाउँमा ल्याउनको लागि तपाईँहरूले सबैले चिनिराख्नु भएको छ। राजकुमार गुरुङ, मैले जान्दा देखुन्न आजसम्म यही भलिबलमा लागेरै आफ्नो वयस, आफ्नो जिन्दगी बिताइसक्नु भएको छ। धेरै साथीहरू हामी यो भलिबलमा लागेका छौँ। जीवनजी हुनुहुन्छ, नारायणजी हुनुहुन्छ, अब हाम्रो अनिल दाई पहिला हुनु, अहिले हाम्रो पूर्ण गुरुङ, हामी धेरै धेरै साथीहरू छौँ। त्यही भएर मैले आज केशवजीलाई आज यो विश्व भलिबलको उपलक्ष्यमा हाम्रा गुनासाहरूलाई, हाम्रा कुराहरूलाई पनि बाहिर ल्याइदिनु हुनको लागि, प्रचार प्रसार गरिदिनुको लागि तपाईँ पनि आइदिनुहोस् भनेर मैले केशव भाइलाई पनि अनुरोध गरेँ। मैले यति नै भने आज विश्व भलिबल दिवसको सन्दर्भ पारेर काशी जिल्ला भलिबल सङ्घ र गण्डकी प्रदेश भलिबल सङ्घले संयुक्त रूपमा गर्नुपर्ने कार्यक्रम हो यो खास। अब साथीहरूलाई हामीले यहाँ खोज्न जानुपर्ने स्थिति छ। अब यहाँहरूको पनि गण्डकी प्रदेश जिल्ला भलिबल सङ्घ, गण्डकी प्रदेश भलिबल सङ्घ र केन्द्रीय भलिबल सङ्घको पनि छिट्टै नै निर्वाचन आउँदैछ, चुनाव हुँदैछ। त्यो बेलामा साथीहरूले पक्कै पनि अब आफ्नो एउटा पद मर्यादा खोज्नुहुनेछ। र त्यो खोज्नुभन्दा अगाडि आफ्नो आफ्नो क्षमता, आफ्नो मूल्याङ्कन आफैले गर्ने हो। म कुन पदमा कुन ठाउँमा बस्दा यो भलिबलको विकास हुन्छ, म कहाँ गर्न सक्छु भन्ने आफूले आफूलाई खोज्नुपर्ने स्थिति अब भइसकेको छ। यहाँले देख्नु भएको छ। गण्डकी प्रदेश भलिबल सङ्घ धेरै धेरै ठाउँमा विवादित पनि भएको छ, धेरै ठाउँमा भाग नलिएको अवस्था पनि छ। हामी यत्रो गण्डकी प्रदेशमा रहेर पनि भलिबलको लिडर भएर पनि हामीले यसलाई अझ व्यवस्थित गर्न नसकिरहेको अवस्था यो तितो सत्य हो। यहाँहरू सबैले बुझ्नु भएको छ। त्यही पनि यसलाई अझ सुधार्दै लानुपर्छ भनेर अहिले हामीले यो काबाको प्रतियोगिता भइसक्यो, यहाँहरूले देख्नु भएको छ महिला भलिबल। त्यसमा पनि गण्डकी प्रदेशकै एउटा शान अन्तर्राष्ट्रिय रेफ्री टलसिंह थापाले खेलाउन पाउनुभयो। यो पनि हाम्रो लागि एउटा अवसरको कुरा हो। अहिले चाहिँ तपाईँको चाहिँ पाकिस्तानमा हुन गइरहेको भलिबलमा गण्डकी प्रदेशमा दुईजना होनहार पुरुष खेलाडी साथीहरू पनि पर्नु भएको छ। अब यहाँ त अरू पनि चाहना छ नि हुन त, त्यही पनि सातवटा प्रदेशमा रोज्दै खोज्दै जाँदा अहिले हामी गण्डकी प्रदेशले खेलकै आधार बनाएर दुईजना साथीहरू प्रवेश गर्नुभएको छ। उहाँहरूलाई नै मैले गण्डकी प्रदेशमा खेलाडी भएको कारणले हामी पनि यही गण्डकी प्रदेशमा रहेर काम गरेको आधारमा उहाँहरूलाई पनि मैले धेरै अग्रिम शुभकामना बधाई पनि दिन चाहन्छु। यहाँहरू सबैको जित हो, हामी सबैको जित हो। गण्डकी प्रदेश भलिबल सङ्घ, काशी जिल्ला भलिबल सङ्घ भने पनि अथवा 11वटै जिल्लाका सङ्घहरूलाई भने पनि गण्डकी प्रदेशकै जित हो। यहाँहरू सबैले साथ सहयोग दिनुभएको छ। आज हामी यही कार्यक्रम गरेर नेपाल भलिबल सङ्घले काठमाडौँमा मनाइरहँदा हामी जिल्लाहरूले, प्रदेशहरूले पनि आफ्नो आफ्नो ठाउँमा मनाउन पाऊँ भन्ने अभिप्रायले आज हामीले यसलाई केक सेलिब्रेसन गरेर यहाँहरू माझ हामी यहाँ उपस्थित भएका छौँ। काम गर्दै जाँदा कहिले तलमाथि पनि हुन्छ, यहाँहरूलाई जानकारी छ। यही कोर्ट बनाउँदा तपाईँको जिल्ला भलिबल सङ्घ, प्रदेश भलिबल सङ्घ, काशी जिल्ला खेल विकास समिति यहीँ हुनुहुन्छ। सबै यो टाइगर ग्रुपले तपाईँको यो तिनवटा लिएर अब हामीले 10 लाख रुपियाँ मागेर परिषदसँग यहीँ अध्यक्षज्यू हुनुहुन्छ मिलन गुरुङले बनाउनु भयो, अस्थायी प्यारापिट बनाऊँ, रङ रोगन हामी गर्दैछौँ। अहिले पनि यहाँलाई थाहा छ। अब अहिले किङ्स क्लबले ए मुक्सिरको पहिलो हप्तामा भलिबल गर्नु पऱ्यो भनेर साथीहरू म कहाँ पनि जानुभएको थियो, अध्यक्षज्यू यहीँ हुनुहुन्छ। मैले अब माघमा त हाम्रो अन्तर्राष्ट्रिय लेभलको सातौँ टाइगर कप हामीले घोषणा गरिसक्यौँ, हामीले अनुमति पनि लिइसक्यौँ। माघको 16 गतेबाट 24 गतेसम्म हामीले अनुमति पनि लिइसक्यौँ र हामीले विदेशमा पनि पत्राचार गरिसकेको अवस्था छ। किन खेलाडीहरूलाई हामीले जानकारी पनि गराइसकेका छौँ। किङ्स क्लबलाई पनि हामीले सपोर्ट साथ दिन्छौँ।
अब अगाडि नै गर्नुहोस्, तर चुनावभन्दा अगाडि गर्ने कि पछाडि गर्ने हो, नेपाल भलिबल सङ्घको उपाध्यक्ष पनि यहीँ भएको कारणले केन्द्रीय अध्यक्षसँग समन्वय गरेर एउटा डेट फिक्स गर्नुहोस् भनेर हामीले भनिसकेको अवस्था छ। भलिबललाई व्यवस्थित गर्नुको लागि हामी सबै लागि परौँ। मैले यही अनुरोध गर्न चाहन्छु। जुन यो अवसर र मौका दिनुभयो, विशेष गरेर काशी जिल्ला भलिबल सङ्घका आदरणीय अध्यक्ष र सबै टिमलाई धन्यवाद दिन चाहन्छु। हेर्नुहोस्, यो भलिबल भनेको राष्ट्रिय खेल भनिरहँदा इन्डोर गेम हो यो भलिबल भनेको, आउटडोरमा लिगल्ली पनि खेल्न पाइँदैन। तर हामीले यो ग्राउन्डमा आउटडोरमा भलिबल खेलाएर अहिले एफआइभिबी, एबिसी यहाँहरूले देख्नु भएको छ, उहाँहरूले समेत हामीलाई आउटडोरमा पनि भलिबल खेलाउन सकिँदो रहेछ। टाइगर ग्रुप पोखरा नेपालले यसलाई एउटा नमुनाको रूपमा, नजिरको रूपमा स्थापित गरिसक्यो भनेर अहिले वर्ल्डले पनि तपाईँको आउटडोरमा भलिबल खेलाउन निर्णय गरिसकेर गएको भदौको 23 र 24 गते सायद जेनजी आन्दोलन नभएको भए टुँडिखेलमा यो कति काबा गेम हुने थियो, त्यो बेला रोकियो र अहिले हामीले इन्डोरमै गऱ्यौँ काबा गेम, आउटडोरमा पनि खेल्न पाइने भनेर लिगल्ली आज यही ग्राउन्डले हामीले आयोजना गरेको टाइगर ग्रुपले गर्दा आउटडोरमा खेल्न हामी सफल भएका छौँ। यही कुरा यहाँहरूको लागि सुनाउँदै सन्देश दिँदै यहाँहरू सबैको राम्रो होस्, उन्नति प्रगति होस्, यही शुभेच्छा व्यक्त गर्दै हामी सबैले एउटा रमाइलो केक काटेर रमाइलो गरौँ, यही अनुरोध गर्न चाहन्छु। यहाँहरू सबैको जय होस्, धन्यवाद। जय।
यो पावन अवसरका कार्यक्रमका काशी जिल्ला भलिबल सङ्घद्वारा आयोजित यस कार्यक्रमका अध्यक्ष, जिल्ला भलिबल सङ्घ काशीका अध्यक्ष भाइ विष्णु गुरुङज्यू, यस कार्यक्रमको प्रमुख अतिथि नेपाल भलिबल सङ्घ केन्द्रीय सल्लाहकार टाइगर क्लब पोखरा नेपाल कार्यवाहक अध्यक्षज्यूलाई र जिल्ला भलिबल सङ्घका साथीहरूलाई 7 जुलाईमा हामीले पनि प्रदेश र जिल्लाले केही हामी भलिबल पारखीहरू, भलिबल प्रेमीहरू, भलिबल सङ्घका साथीहरूले एउटा हामीले भलिबल डे मनाउनु पर्छ है साथीहरू भनेर मैले जानकारी गराउँदा गराउँदै पनि यो असार मासको चाहिँ धान रोप्ने चटारोले गर्दा होला सायद साथीहरू व्यस्तता पनि भएको छ। त्यसले गर्दा यो छोटो समयमा, छोटो जानकारीमा हामी चाहिँ आज यो विश्व भलिबल दिवस मनाउन गइरहेको छ। जति पनि यो छोटो सूचनामा, जिल्ला भलिबल सङ्घको छोटो सूचनामा जति पनि साथीहरू आउनुभएको छ, हाम्रो केन्द्रीय सल्लाहकारज्यू र चाहिँ विभिन्न क्लबका साथीहरू, जिल्ला खेलकुद विकास समितिको अध्यक्ष, हामी त बिहान पनि आएका थियौँ, तर चाहिँ बिहानभन्दा बेलुका गरौँ भन्ने चाहिँ हाम्रो चाहिँ एउटा राय सल्लाह भएर अहिले यो मनाउँदै आइरहेको छ। र जति पनि यहाँ उपस्थित हुनुभएका सम्पूर्ण भलिबल पारखी, भलिबल प्रेमी दाजुभाइहरू, हामी यसरी नै अब यो वर्षलाई जे जस्तो भए तापनि आगामी दिनहरूमा यो भलिबल सङ्घले क्षेत्रलाई हरेक 77 जिल्लालाई यो निर्देशन दिएको थियो, पत्रचार गरेको थियो, 7 प्रदेशलाई पत्रचार गरेको थियो। तर के कति कारणले यहाँले चाहिँ त्यो उसहरू चाहिँ पत्रहरू प्राप्त हुन सकेन, त्यो चाहिँ आफ्नो ठाउँमा छ। जे होस्, हामी छोटो समयमा यो चाहिँ विश्व भलिबल दिवस मनाउन गइरहेको छ। यसमा यहाँ उपस्थित हुनुभएका सबैलाई प्रति हार्दिक आभार गर्दै यो आयोजना गर्ने काशी जिल्ला भलिबल सङ्घलाई पनि धन्यवाद दिँदै मेरो यो भनाइ यहाँ। जय भलिबल! उपस्थित तुलसी क्लबका साथीहरू र।